गरिदिँदा नि हुन्छ। भयो। के तपाईँले काटिदिनु भयो?
तपाईँ हुनुहुन्छ होइन?
अँ छौँ। कहाँसम्म गर्नुभयो हिजो? मेजी कतिखेर आउँछन्?
स्क्रिन सेयर भयो।
खै त एउटा मात्रै बनाउनु भयो कि सबै बनाउनु भयो?
यो गर्दैछु अनि यसको बाँकी छ सर, गर्दै थिएँ म।
ए सकिन्छ होइन गर्न त?
सर बाल्कनी यसरी नै निकाल्ने होइन?
हो हो।
अनि पर्खिन, यो स्टेयरकेस पनि यसरी होइन?
हो।
यो सर गरेको
माथि भयो नि त, त्यो त जमिनभन्दा माथि उठ्यो नि त।
यो
अँ जमिनभन्दा माथि उठ्यो।
भएन यो गरेको। हजुर। ल ल।
त्यो माथि उठ्यो नि त, अनि जमिनभन्दा तल हुनुपर्ने, जमिनभन्दा माथि गयो। त्यो दुइटालाई सेलेक्ट गर्नु, दुइटालाई कन्ट्रोल गरेर अब याम टाइप गरेर माथिकोलाई तल मुभ गरिदिनु। याम टाइप गर्नु, त्यो यो म पछि सिकाउँछु नि तपाईँलाई। माथिबाट हो, त्यहाँबाट तल हो, यस्तो हुनु पऱ्यो नि त होइन?
हजुर।
ल यो पछि यो अहिले सिकाउँला। ल बाल्कनी उठाउन सिकियो भनेपछि।
गरिरहेको थिएँ म। अनि अघि म भर्खर एक घन्टा भयो कि गराएको, अनि त्यहाँबाट गर्न थालेको, दिउँसो म गर्थेन अनि त्यति गरेँ।
ए कलेज सुरु भएको हो?
कलेज सुरु होइन, प्रपोजलको चाहिँ अर्को चेन्ज गर्यो नि त प्रोजेक्ट, अनि त्यसैमा थिएँ कि।
ए अँ है, तपाईँले बिल्डिङ चेन्ज गर्यो भन्नुभएको थियो है। ठिक छ। अब आज के गर्ने भने चाहिँ आज चाहिँ अब झ्यालहरू राख्नु, ढोकाहरू राख्न सिक्ने हो त। त्यसो भए ढोका राख्नु, झ्याल बनाउनु, अहिले अरू यो त सकिन्छ नि होइन? सजिलो छ नि।
अँ यो त सकेँ सर। यो यता स्ल्याब राख्नु पर्यो भने यो बाहिरसम्म त आउँदैन होला नि होइन स्ल्याब?
अँ त्यो बाहिरसम्म हामी पुल गरेर बनाउँछौँ।
ए ल।
त्यो लाइनहरू भेटाइदिनु हुन्छ। भोलि।
ल सुरु गरौँ है। हेलो,
हुन्छ
कहाँ हराउनु भयो
सर, यहीँ छु त।
हजुर?
हजुरले सुन्नु भएन मेरो आवाज?
ए भर्खर सुनियो, अघि त सुनिराखेन। खै स्क्रिन सेयर गर्नु न। अब के अरे भयो है, यतातिर बनाउनु भएको छ। ल ठिक छ, अहिले जतिसम्म बनाउनु भएको छ त्यतिसम्म ठिकै छ है। अब के गरौँ भनेपछि तपाईँले जस्तो फर्स्ट फ्लोरको बनाउनु भएको छ नि,
हजुर।
हो त्यो फर्स्ट फ्लोरको लागि सबैलाई सेलेक्ट गर्नु त एकचोटि, फर्स्ट फ्लोरको लागि मात्रै स्टेयरको लाइनहरू चाहिँ डिलिट गर्नु भएर हिँड्नु छ है।
डोरको
स्टेयर केसको त्यो वालमा लाइनहरू आएको छ नि, एक्स्ट्रा लाइनहरू
ए बिर्सेछु सर। यो भित्रभित्र त ढोकाहरू नराखे नि हुन्छ होला सायद है।
के के के
यो भित्र कोठामा त ढोकाहरू नराखे नि हुन्छ होला नि।
नराखे नि हुन्छ। अब राइट क्लिक गरेर राइट क्लिक गर्नु त त्यहाँ मेक ग्रुप भन्ने अप्सन छ, मेक ग्रुप गर्नु, ग्रुप बनाउनु
हजुर।
भयो। अब त्यसपछि यो कोलमको एउटा पोइन्टबाट समातेर याम टाइप गर्नु होइन, मुभ गर्नु कि जे होस्, त्यहाँबाट कपी गर्नु त तलको पोइन्टमा माथिबाट कपी गरेपछि कसरी राख्नुहुन्छ?
सर कहाँ राख्ने?
कन्ट्रोल कन्ट्रोल उताको कोलमको पोइन्टमा राखिदिनु ठ्याक्कै, कुन कोलमबाट समात्नु भएको थियो त्यही कोलममा ल्याएर ट्याक्क राखिदिनु कि। हो गुड भयो। अब त्यसपछि त्यो स्ल्याब जुन छ, अब यहाँ स्ल्याब बनाउनु पऱ्यो नि त होइन। बाल्कनीतिर स्ल्याब आएको छ, उसमा छैन। बाल्कनीमा तपाईँले स्ल्याब बनाउनु भएको छ कि छैन?
यता अटोक्याडमा
छैन, त्यहीमा त्यही थ्रीडीमा।
छैन।
अब अटोक्याड लगभग चाहिँदैन भन्दा नि हुन्छ, त्यति भयो त अटोक्याडमा के हेर्नु पऱ्यो होइन, सबै यहीँबाट निकाल्ने हो। अब यसलाई के गर्नु भने चाहिँ जस्तो यो बाल्कनीतिर हामीले स्ल्याब निकाल्नु पऱ्यो नि होइन, त्यो स्ल्याबलाई यतातिर ल्याउनु पऱ्यो नि त,
यो स्ल्याबलाई।
उतापट्टिको स्ल्याब, त्यही स्ल्याबलाई जस बाल्कनीतिर पनि ल्याउनु पऱ्यो नि त यतातिर पनि। अथवा त्यो स्ल्याबलाई कपी गर्नु, त्यो स्ल्याबलाई कपी गर्नु, सेलेक्ट गर्नु त, सेलेक्ट गरेर याम टाइप गर्नु, अनि कहीँबाट समातेर माथि लैराख्नु, एउटा कुनै ठाउँबाट, कुनै रेफरेन्सबाट भनौँ न, एउटा कुनै रेफरेन्सबाट हो, यो यसको टप रेफरेन्सबाट समातेर त्यसको टपबाट, बटमबाट होइन टपबाट, टपबाट समातेर माथिको टपमा राख्नु त, त्यो टपबाट कन्ट्रोल खै त्यो टपमा राखिदिनु, टपमा तल, माथि राखेर हुन्छ।
हजुर।
के गरेको? कन्ट्रोल जेड गर्नु। ल त्यसो मात्र न तलकोलाई पहिला सिलेक्ट गर्नु पऱ्यो नि।
पुरै स्ल्याबै सेलेक्ट हुँदैन।
पुरै स्ल्याब होइन
यो स्ल्याब यता थिचौँ है।
हो, सेलेक्ट गरौँ पहिला त्यसलाई,
यो यता कलम सेलेक्ट भयो कि
बिचबाट गर्नु, बिचबाट हो, त्यहाँबाट
कलम सेलेक्ट भयो।
उताबाट गर्नु, कुनाबाट
भयो।
हो। अब यहाँ टाइप गरेर
माथिबाट अनि यहाँ
साक्षी होइन त, हो यसरी राख्नु भनेको कि।
है भयो है। अब फेरि एक तला अझै छ भनेपछि के गर्नु मिल्यो त? यसैलाई अब टक्क त्यो स्ल्याब सहित माथि टक्क कपी गर्नु मिल्यो नि त। त्यो माथि त्यो फ्लोरलाई सेलेक्ट गर्नु त,
यो
दुइटैलाई गर्नु न, दुइटा स्ल्याब र त्यो दुइटैलाई गर्नु ल। तलैसम्म गर्नु परेन, माथिको मात्रै भनेको। त्यहाँ क्लिक गर्नु हो, त्यो स्ल्याब र त्यो ल, त्यो स्ल्याबलाई पनि यसरी सट्ट गर्नु न।
यसलाई यो।
हो त्यो कन्ट्रोल हो त्यो। अब याम टाइप गरेर टक्क यो कोलमको इन्डबाट समातेर माथिको इन्डमा राख्ने, माथि हो त्यो माथिको पोइन्टबाट है। ल गुड भयो। ल स्केप, बाहिर क्लिक है। अब यहाँ यति भयो। अब यो अनुसारले अब जति तलाको बिल्डिङ छ त्यो अनुसारले बनाउँदै बनाउँदै तपाईँले बनाउँदै लैजान सक्नुहुन्छ नि होइन?
सर यो भित्रको लाइन मेटाउन सिकाउनु भएको थिएन, मैले त बिर्सेँ के, फेरि सिकाउनु न।
मिलाउनु भन्दा लाइनहरू
हजुर,
त्यो सेलेक्ट गर्ने, त्यसलाई सेलेक्ट, त्यो यो ग्रुपभित्रै छ, ग्रुपभित्र जानु त पहिला, पछि लास्टमा मिलाइनु हुन्छ। ग्रुपभित्र जानु, भित्र डबल क्लिक गरेर, डबल क्लिक। अब सेलेक्ट गर्नु त त्यो ग्रुपभित्र एउटा वाललाई कन्ट्रोल कन्ट्रोल अर्कोलाई सेलेक्ट गर्नु।
यो पुरै सेलेक्ट।
भयो भयो भयो, अब धेरै नगर्नु। उता माथि सोलिड टुल भन्ने छ नि, युनियन भन्ने छ नि, त्यो सेक्सनको यतापट्टि, सेक्सनको यतापट्टि हो, त्यहाँनिर युनियन भन्ने छ, युनियन हो, युनियनमा क्लिक गर्नु। अनि त्यो तिनीहरू क्लिक गर्दै जानु त, हो क्लिक गर्दै जानु त। के गर्नुभयो? ग्रुपभित्रको, ग्रुपभित्र होइन, सेलेक्ट गर्नु, बाहिर जानु। ल अब क्लिक क्लिक गर्दै जानु नि त्यो वालहरूलाई, अर्कोलाई पनि। ए भगवान्, भित्र जानु, ग्रुपभित्र,
ए यो भयो। अनि यो वाललाई सेलेक्ट गरौँ होइन,
ग्रुपभित्र जानु पऱ्यो नि पहिला, ग्रुपभित्र जानु भन्यो
डबल क्लिक।
हो। अब सेलेक्ट गर्नु के, अनि युनियन गर्दा नि हुन्छ अथवा अब अनि कहाँ बिचको नगरिकन सिधै यता गएको त नि। अब युनियनमा क्लिक गर्नु,
यो सेलेक्ट गरे पहिला, त्यसपछि युनियन, अनि
अर्कोलाई सेलेक्ट गर्नु न,
यसलाई
त्योसँगै जोडिएकोलाई गर्नु पऱ्यो नि पहिला।
यसलाई
हो क्लिक,
ए
अनि अर्कोलाई गर्नु। अब क्लिक, सेलेक्ट गर्दै जानु न। अब त सँगसँगै जोडिएको के, टाढा टाढाको गर्ने होइन कि, नजिक नजिकको पहिला गर्नु पऱ्यो नि। हो त्यसरी। ल यताको भने लेफ्ट साइडतिर भने लेफ्ट साइडतिर हो, गुड। अब अझै टाढाको गरेर हुँदैन, नजिकको पहिला भयो। हो यसरी गर्दै जाने हरेक ग्रुपमा, उताको नि गर्नु, तल यताको नि गर्नु, सबैतिर गर्नु। भयो।
अनि तलको त छुट्टा छुट्टै हुन्छ।
हजुर,
तलको त छुट्टा छुट्टै हुन्छ।
छुट्टा छुट्टै मतलब तलको त ग्रुपभित्र जानु भएन, बाहिरबाट गर्नु नि त।
छुट्टा।
त्यो त त्यसलाई त ग्रुप बनाउनु भएन नि त तपाईँले, होइन? अनि ग्रुप त्यो छुट्टा छुट्टै ग्रुप छ नि त, त्यहाँ त क्लिक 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 गर्दै जानु न, क्लिक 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 गर्दै जाने भइहाल्छ नि त्यो त, भयो होइन? गाउँपालिका।
यो लाइन छैन।
कोलम कोलम जोड्न थालेको तलको र माथिको हुँदैन नि त्यसरी। त्यो कोलम त हुन्छ होला होइन? त्यो कोलम र त्यो कोलम त जोडिन्छ होला, जोडिएन? त्यो कोलम र वाल त जोडिन्छ होला नि।
यो र यो हुन्छ।
जोडिएन? त्यो र त्यो र त्यो हो, त्यो वाल जोडिएन? त्यो र अब त्यो यताको हो त्यो कोलम किन नजोडिनु, जोडिहाल्छ नि। ल माथिको नि त्यसरी नै गर्नु, माथिको कोलम र यताको वाल जोड्नु।
माथि त पुरै सेलेक्ट हुन्छ नि त।
ग्रुपभित्र जानु पर्यो नि पहिला, होइन त? ग्रुप त्यो सबैलाई
गएको जस्तो लाग्छ कि होइन, तर कस्तो ब्लु लाइन मात्र आउँदो रहेछ कि। म गएको त डबल क्लिकै गरेको हुन्छु तर
तर भएन।
त्यही भएर हो कि। पहिला यसलाई सेलेक्ट गरेँ होइन,
फेरि यताको नि सेलेक्ट गर्नु पर्यो।
यसलाई यसलाई
त्यसलाई एउटा अनि यताको राइटतिरकोलाई दुइटै ग्रुप सेलेक्ट भएको हुनु पर्यो।
यसलाई
अब यति गर्दा नि भएन भने त्यो लाइनलाई हाइड गर्नु मिल्छ, डबल क्लिक गर्नु त त्यहाँ लाइनमा,
अघि नै
लाइनलाई हाइड गरिदिनु है त। सेलेक्ट गर्नु, अझै डबल क्लिक गर्नु। हो, त्यो लाइनलाई सेलेक्ट गरेर भएन भएन भएन, त्यो छुट्टै छुट्टै ग्रुप छ त है। त्यो दुइटैलाई पहिला दुइटैलाई गर्नु त, त्यो दुइटै जुन वालहरू छ नि अझ बाहिर आएर, अब दुइटैलाई पहिला गर्नु त, युनियन गर्नु त। अझै भित्र जानु, भित्र बाहिरको खेल मात्रै हो कि केही पनि छैन यसमा। अब त्यसलाई सेलेक्ट, अर्कोलाई पनि सेलेक्ट,
यसलाई पनि
यस भएन है। त्यो लाइनलाई मात्रै सेलेक्ट गर्न मिल्छ, सक्नुहुन्छ? त्यो लाइनलाई, बिचको लाइनलाई मात्रै सेलेक्ट गर्न सक्नुहुन्छ?
थिचौँ, थिच्दिउँ, क्लिक गरिदिउँ।
क्लिक क्लिक गरेर सेलेक्ट गर्नु त त्यसमा।
हुन्न कि सर, मसँग न्यु खोजिरहेको छ यो।
खोजिरहेको हो। नत्र यस्तो गरौँ, त्यसलाई अहिले छोडिदिउँ, यो पछि अब पछि रेन्डर गर्दाखेरि चाहिँ सबै लाइनहरू आफै हाइड हुन्छ कि, त्यस लाइनहरू देखिँदैन। अब यता यताको वालहरू चाहिँ हुन्छ होला है, कुनै कुनै छुटेको छ भनेपछि त्यसरी मिलाउनु। त्यो बिचमा छुटेको छ नि अब यो पार्टमा, फ्रन्टमा, फ्रन्ट भन्ने केलाई बाल्कनीतिर भएको पार्टमा हो, त्यहाँ चाहिँ गर्नु।
यो यता चाहिँ मिलाउने,
हजुर
यता चाहिँ मिलाउने।
त्यहाँ मिलाउने। अब नमिलेको कुरा छोडेर पछि त्यो लाइनहरू आफै मिल्छ। ऐसे कैसे होगा भन्दै भए त हुन्छ, नभइदिएर त्यो ढोकाको लाइन पनि मिलाउनु न, त्यो ढोकाको माथिको लाइन मिलाएको छैन हो। त्यो छुट्टै ब्लक त्यहाँ इन्सर्ट गरेको भएर त्यसरी पनि कहिलेकाहीँ हुँदैन कि, त्यही भएर ग्रुप गर्दाखेरि त्यो टाँसिएको पनि हुनु पऱ्यो, जस एउटै हुनु पऱ्यो कि।
भयो।
माथिकोमा टपमा भयो।
हजुर।
चमकाउने होइन त घरलाई
मैले त यो झ्याल अलि माथि राखेको छु कि।
कस्तो माथि
ढोका र झ्यालको लेभल मिल्छ होइन सर?
नमिलाए नि हुन्छ, मिलाउनु पर्छ भन्ने छैन नि त। ढोकाको माथि के अरे झ्यालको माथि ढोकाको तल राख्नु पाइयो नि त।
ए त्यसो भए त ठिक।
एउटै भए पनि राम्रो, नभए पनि टेन्सन चाहिँ लिइराख्नु पर्दैन। त्यो माथि अलि माथि बनाउँदा तल ढोकाको लेभल अलि तल हुन्छ, के फरक पर्छ। सिल ब्यान्ड लिन्टेल ब्यान्ड राख्ने भयो हो, छुट्टा छुट्टै छुट्टा छुट्टै राख्छन्।
अब सर?
वाह होइन, हुन त भयो होइन।
हजुर।
अब के अरे ढोका राख्न सिकाऊँ है। ढोका राख्नुको लागि चाहिँ त्यहाँ विन्डोमा जानु त, माथितिर विन्डो लेखेको छ नि, हो। अनि त्यसपछि त्यहाँनिर 3D ware house भन्ने sign in,
हजुर।
sign in with Google. Apple हो।
होइन।
सुस्मिता थापा, तपाईँहरू एकै ल्यापटप दुईजना चलाउनुहुन्छ हो?
भाउजूले पिटी गर्नलाई लिइराख्नु भएको छ कि।
हजुर अधिकारी के गर्नु हुन्छ?
हजुर।
किन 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 काटेको?
बिर्सेछु।
त्यहाँ बाई क्लिकिङ भन्नेमा क्लिक गर्नु,
बाइक सिकेँ।
यहाँ छ नि by clicking here I accept भन्ने हो। गुड। आहा, यहाँबाट चुज गरिदिनु ल। यो एउटा तरिका हो है, ढोका झ्याल टक्क ल्याउने राख्ने होइन, केही कुरा रुख सुख चाहियो अब आफूलाई यसो बनाउनु पऱ्यो भने चाहिँ यहाँबाट एड गर्दै गर्न सकिन्छ है केही पनि कम्पोनेन्ट। तर यो गर्दाखेरि के हुन्छ भने चाहिँ अलि हाम्रो फाइलको साइज चाहिँ हेभी हुन्छ, कुनै कुनै ल्यापटपमा चाहिँ ह्याङ हुन्छ, त्यही भएर धेरै ठुल्ठुलो फाइलहरू चाहिँ इम्पोर्ट नगर्ने यहाँबाट होइन। अनि सानसानो कुराहरू जस्तो अब कारहरू यताउता, सानसानो फुलहरू, रुखहरू होइन, मान्छेहरू यताउता हामीले यहाँबाट लैजान सक्छौँ है त। अब सुरुमा त्यहाँनिर अल क्याटेगोरिज लेखेको छ नि, त्यहाँ सर्च भन्ने अप्सन छ हेर्नु त, त्यहाँनिर अल क्याटेगोरिजको यतापट्टि लेख्नु पऱ्यो कि सर्च, जस्तो विन्डो सर्च गर्नु। अब के हुन्छ भने चाहिँ कहिलेकाहीँ अब धेरै जसो कम्पोनेन्टहरू लेटेस्ट, अब स्केचअप त हाम्रो 2021 2022सम्म आइसकेको छ नि त। अब कहिलेकाहीँ अब यो यहाँको मोडेलहरू सबै अब यसमै सपोर्ट गर्छ भन्ने छैन, कुनै अब हायर भर्सनमा बनाएको हुन्छ।
2022।
त्यहाँ मोडेलमा जानु, मोडेल चुज गर्नु पऱ्यो, त्यो प्रोडक्ट भयो। अब मोडेलमा जानु, मोडेलमा गइसकेपछि यहाँनिर अलि तल गएपछि यहाँ विन्डो भन्ने लेखेको छ हेर्नु त। यो धेरै काठको काठकै काठै काठको धेरै विन्डो, डोर विन्डो छ। यसमै नै माथि, अलि माथि जानु, माथि जानु, अझै अलि माथि, अझै अलि माथि, अझै अलि माथि। अब डिफ्रेन्ट डिफ्रेन्ट छ, जस आफूले चुज गर्नु। यहाँनिर हो यो विन्डो भन्ने यतापट्टि राइटमा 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 हो, त्यहाँनिर
यो।
यस हो, त्यहाँनिर डाउनलोड भन्ने छ, त्यही डाइरेक्ट क्लिक गर्दा नि हुन्थ्यो है। डाउनलोड गर्नु, यस कुनै एउटा ठाउँमा राख्नु, यतापट्टि राइट साइडतिर, आफ्नो बिल्डिङको राइट साइडतिर राख्नु त। यो सबै विन्डो हो है फेरि राइट साइड।
सर गयो त, ल्यापटपै गयो,
हजुर
ल्यापटपै बन्द भयो मेरो।
त्यही त, यो अलिक धेरैवटा फाइलहरू भयो नि त, त्यही भएर अलि ह्याङ हुन्छ होइन। अब यो फाइललाई हामीले डाइरेक्टली भन्दा पनि अब सिङ्गल सिङ्गल सानो सानो फाइल गरे नि हुन्छ। अहिले टाइम लिएर गरेर गर्दा नि भयो, केही फरक परेन। एउटा मात्रै झ्याल लिनु सिकाइदिउँ ल त्यसो भए।
सर ल्यापटपै ब्ल्याक स्क्रिन भयो, मैले त केही देखेको छैन।
त्यो हो र यहाँ त देखिरहेको थियो, कहिले आउँछ नयाँ ल्यापटप?
लागिसक्यो।
यहाँ चाहिँ तपाईँको स्केचअपको फाइल मात्रै देखियो कि फेरि
मैले त त्यो नै देखेको छैन, सबै ब्ल्याक स्क्रिन छ। के गर्ने सर अब?
केही देखिएन।
अह।
स्केप गर्नु त
गरेको त्यो नि गरेको हो त।
केही नगर्नु, एकछिन आरामले बस्नु त, रेस्ट, केही नचलाउनु, एकछिन कुल भएर बस्नु त, एक 10-20 सेकेन्ड।
20-25, आधा minute. Take a long breath भने जस्तै कि एकछिन मोबाइल चलाएर बस्नु, आफै आउँछ होला।
बाइबलमा हेर्नु न, अब आएन।
कसो आयो?
पनि कोभिड-19 संक्रमणको जोखिम उच्च छ।
आएन।
क्लिक गर्नु न, तल स्केचअपको देखाइरहेको छ नि विन्डो।
सर यो अघि नै पठाएको हो, अहिले पठाएको हेर्नु न,
अहिले त सेल्फी पठाउनु भएको छ।
8 बजे। त्यो सेल्फी होइन कि मेरो रिफ्लेक्सन देखेको ब्ल्याक स्क्रिनमा।
ए कस्तो आउँछ?
केही पनि देखिएन।
त्यही त सानो सानो ल्याब मैले सुरुमै भनेको थिएँ नि, यो विन्डो कुनै कुनै फाइल चाहिँ त्यस्तो हेभी साइजको हुन्छ र यसको विन्डोले विथस्ट्यान्ड गर्नु सक्दैन, त्यही भएर। हो कति राम्रो ठाउँ रहेछ यार, यस्तो ठाउँ के गर्ने त? खुलेन तपाईँको यहाँ स्क्रिन सेयर भइरहेको तर
अब मैले तपाईँको आवाज पनि सुनेको छु, तर मैले केही देखेको छैन।
डाटा छैन नि।
मैले पठाएँ त, मेरो रिफ्लेक्सन हो कि सर यो ल्यापटपमा।
आज के अरे अप्रिल महिना त लागेको छैन नि, जनवरी फेब्रुअरी त हो।
सर भोलि भ्यालेन्टाइन्स डे।
ए के छ त प्लान?
घर बसेर चुप्पा लगाएर बस्ने, घर बस्ने प्लान।
कलेज छैन भोलि?
छैन। छैन।
कलेज हुनुपर्ने। अहिले अनलाइनै हो आयो।
अह आएन मेरो त।
यहाँ त यस्तो आइरह। ल म फोटो पठाउँछु है। कि यहाँ त पुरै झ्याल स्याल आएको देखाएको छ,
केही आएको छैन।
मलाई त्यस्तो देखाइरहेको नि त।
म त ल्यापटप अफ गर्छु क्या हो, ल्यापटप अफ गर्छु कि क्या?
के
ल्यापटप अफ गरेर अन गर्छु कि के हो भनेको।
त्यही गर्नु पर्यो। अब सबै सेभ गर्नु भएको थिएन नि अहिलेसम्म गरेको काम।
गरेको थिएँ।
गुड ट्यालेन्ट हुन्छ कि मान्छे त। अफ गरेर अन गर्नु त।
हुन्छ।
मेरै जस्तो हेलमेट रहेछ अरे मुलाको फेरि। यहाँ अफ गर्न मिल्दैन, मैले रेकर्डिङै अफ गर्न मिल्दैन क्या यार। भयो? हजुर।
हेलो।
हजुर हजुर।
मै फर्निचरलाई पक्का बुकबाट आउन रे, आइयो।
ल ल ल ल।
ल।
आइपुग्नु भयो?
हजुर।
ल खै सेयर गर्नु त, सेभ भएको रहेछ।
मैले कन्ट्रोल एस गरिरहेको थिएँ हरेक काममा। कन्ट्रोल एस गर्दै नै गरिरहेको थिएँ हरेक काम गर्दा।
ए
अब विन्डोमा जाने, 3D ware house.
जाने, 3D वेयरहाउसमा जाने है।
सर घरमा झ्याल नराख्ने भन्ने जस्तो लाग्यो मलाई त।
झ्यालमा राखेको, झ्यालबाट आउनु सजिलो, बाहिर भाग्नु सजिलो हुन्छ भनेर।
अँ।
विन्डो त्यसपछि एउटा मात्रै निकालौँ न अहिले है सिक्नलाई, पछि त्यहाँबाट चाहिएको बेला चाहिँ अब जति चाहियो त्यति चाहिँ डाउनलोड गर्नु मिल्यो। अब कुन राम्रो लाग्छ आफूलाई राम्रो लाग्ने टपक्क टिपेर लैजाने,
मलाई त फेरि ल्यापटपमा अफ नभए हुन्छ। जुन भए नि।
त्यही माथिको लैजाने, त्यसो माथिको लैजाने, त्यो नै कि त्यही राख्दा नि हुन्छ, अथवा यस गर्नु पर्यो, नो गर्ने होइन,
होइन, मैले अर्को राख्ने भनेर नो गरेको हो।
अर्को लैजानु नि त। एउटा त केही फरक पर्दैन कि, अघि मजाक गरिरहेको ल्यापटपले, अब गर्दैन त्यो नै अर्को
यही राख्छु त्यसो भए।
हुन्छ। कहिलेकाहीँ अब राख्नु त झ्याल राख्ने ठाउँमा राख्नु त, उता राख्ने होइन, झ्याल जाने राख्ने हो त्यहाँनिर लैजानु त, घुमाकर राख्न चाहियो होइन। अब यसलाई राख्नु, अब रोटेट गर्नु पर्यो नि त्यो त यो यताको अगाडितिरको प्लेनमा राख्नलाई मात्रै मिल्ने गरी छ र चाहिँ यसलाई पहिला एउटा ठाउँमा राख्ने
ए, यता राखौँ।
हो, यतापट्टि राखौँ, पहिला राखौँ। अब त्यसलाई सार्नु, यताउता सार्नु त। तपाईँले आज तपाईँको एकजना अर्को मान्छे नै आएको थियो केआइसीबाट, तपाईँले पठाएको हो, नाम चाहिँ के हो बिर्सेँ मैले।
केटी हो? को केटा हो कि केटी हो?
केटा।
नाम भन्नु न।
नाम त फर्म हेर्नुपर्छ कहाँ। उरुसा, उरुसा भन्ने त यो त ऊ हो, जिआइएस सिक्ने हो। अब यस इन्टर गर्नु त स्केल यसलाई सानो बनाउनु पऱ्यो नि त, पहिला ठुलो भयो। केआइसीबाटै भन्दै थियो, नाम त के हो, फर्म हेर्नुपर्छ यार।
हेर्नु त सर एकचोटि को रहेछ हेरौँ। त्यसको को रहेछ हेरौँ न एकचोटि फर्म हेर्नु न।
तपाईँले पठाएको होइन, म त तपाईँले पठाउनु भयो भन्ने सोचिरहेको थिएँ। तपाईँले पठाएको होइन?
होइन।
ओ my God, म त हामीलाई रिकमेन्ड गरिदिनु भयो भन्ने सोचिरहेको
रिकमेन्ड त गर्थेँ कि होइन, तर म अहिले यहाँ सिकिरहेको कसलाई पनि मैले भनेको छैन कि।
थिएँ। ल ल बुझेँ मैले। अब यसलाई राख्नु त यताको पोइन्टबाट टक्क लेफ्टतिरको पोइन्टबाट ठ्याक्कै झ्यालको कुनामा राख्नु न,
यसरी
सकिन्छ?
यसरी राख्ने।
हो गुड। अब त्यसपछि स्केल गर्नु यस टाइप गरेर।
हजुर।
अब कहाँबाट स्केल गर्ने भनेको थिएँ, बाहिरबाट गर्नु पर्यो होइन।
यताबाट।
ऐसे त नहीं होगा मिस। कन्ट्रोल जेड गर्नु, कन्ट्रोल जेड गर्नु, पहिला बाहिरबाट सानो बनाएर लैजानु है त। अझ कन्ट्रोल जेड गर्नु, त्यसलाई मुभ गर्नु र यतातिर मुभ गर्नु त, आफूतिर ल्याउनु त, हो आफूतिर ल्याएर सानो बनाउनु त। त्यही वालमा तपाईँलाई सानो बनाउनु गाह्रो भयो क्या बिचरा है। ल यता राख, नजिक नजिकै राख्नु न, अलि त्यति टाढा लैजानु पर्दैन, अलि नजिक नजिकै राखे हुन्छ। ल अब यस टाइप गर्नु स्केल गर्नलाई। एस
एस।
S4 Susmita होइन त। अनि यताबाट उताको कर्नर, उताको टप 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 लेफ्ट अथवा राइट टप, लेफ्ट अथवा राइट, that is middle. त्यसको बिचको पार्ट हल्का जुम गर्नु न, हल्का रोटेट गर्नु, हल्का जुम गर्नु, आफूलाई सजिलो तरिकाले।
यहाँबाट
हजुर,
यहाँबाट कि यहाँबाट?
टप भनेको कहाँ हो?
यहाँबाट।
टप लेफ्ट अथवा टप राइट भनेको कहाँ हो? त्यसको बिचबाट है। हजुर हो, गुड।
यसबाट। मैले अघि अनि त्यही लगेको हजुरले आउनु गर्नु।
होइन, त्यहाँबाट नि गर्नुपर्छ, तर अब अलि यताको किनारबाट, लेफ्टबाट अथवा राइटबाट, राइटको बिच कि लेफ्टको पनि तिनवटा पोइन्ट छ हेर्नु त्यहाँनिर। लेफ्टको उसमा हेर्नु त, लेफ्टतिर हो, त्यसको सेन्टरबाट गर्नु भनेको हो, त्यसको सेन्टरबाट हो त्यहाँ
अँ अँ यहाँ छ। ए अच्छा। ल।
हो, त्यो सेन्टर होइन हो, त्यो सेन्टर हो। त्यहाँ क्लिक गर्नु, क्लिक गरेर सानो बनाउनु,
सेन्टर हुन्छ।
सानो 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 बनाउनु न,
यो
सानो बनाउनु ल,
यो
सानो भनेको अथवा बिचैबाट गर्नु भयो, बिचैबाट सानो बनाउनुहोस्।
यसको सेन्टर होइन सर, होइन मलाई भन्नु न, यसको सेन्टर है यो है। अब सानो सानो सर सानो।
सानो बनाउनु हो, ल भयो, यति भए पुग्छ होला। भयो भयो, अब त्यहाँ लगेर राख्नु अनि ठुलो बनाउनु पर्छ होला फेरि, याम गर्नु हो, मुभ गर्नु।
ल। भित्र भयो।
अब भोलि सिकौँ है, घर जान्छु म पनि।
सर को हो त्यो केआइसीको पहिला भन्नु न।
ए केआइसीको प्रवीण,
प्रवीण।
प्रवीण तिवारी हो कि तिवारी?
ए मेरो क्लासको होइन, त्यसो भए म चिन्दिनँ।
फोर्थ इयरमै पढ्ने हो भन्दै थियो त, फोर्थ इयरको लागि चाहिन्छ भन्दै।
ए, त्यसो भए केआइसी होइन होला सर, मेरो क्लासमा त कोही छैन प्रवीण भन्ने।
ए नाम अर्कैको राखेर गयो कि के थाहा।
सिनियर पनि कोही छैन, जुनियर चाहिँ मलाई थाहा भएन।
ए अब त्यसलाई मुभ गरेर राख्नु न, तलको पोइन्टबाट समात्नु पऱ्यो कि हो, त्यो पोइन्टबाट। अब यताको कुनामा राख्नु, अलि घरलाई यता घुमाएर राख्नु न, रोटेट गर्नु त। यसरी राख्दाखेरि त अगाडिबाट राख्दाखेरि त त्यो उहीँनिर राखे जस्तो हुन्छ हो, अझ घुमाउनु न हो। अब त्यहाँबाट राख्नु, तल राख्नु त, यसरी राख्दाखेरि त त्यही पोइन्टमा राखेको जस्तो हुन्छ, तर त्यो एक्ज्याक्ट आएको हुँदैन कि हो त्यहाँ हो।
ल यो भयो है।
अब यस टाइप गरेर यताको कुनालाई सानो बनाउनु, स्केल गरेर अझै मिलाएर हो, त्यो बिचबाट यता, त्यसबाट होइन, त्यसबाट होइन, बिचबाट भनेको त्यो हो, त्यही लाइनमा तर बिचबाट के,
अब यताबाट।
या बिच भनेको ए लाइन माथि ठाडो लाइन कतातिर बढी भएको छ त्यतातिर गर्नु पऱ्यो नि, बढी भएको कतातिर, त्यसको यतापट्टि राइटमा।
यसलाई यसलाई यसलाई।
या समझ गयो हो। ल
सर मदेखि इरिटेट भइसक्नु होला है तपाईँ सिकाउँदा सिकाउँदा।
अब त्यो बिचबाट जहाँबाट समाए जहाँबाट समाए झापझुप राखिदिने होइन, मिलाएर राखिदिने है त। अब भयो, स्केप गर्नु, झ्याल भयो, त्यही झ्याललाई अर्को ठाउँमा कपी गर्नु, टक्क टक टक ढ्याप ढ्याप कपी गरेर राख्नु, ढ्याक ढ्याक भनेको ढ्याप ढ्याप भने अस्ति
एम, यो कर्नर ढ्याक्क भयो।
हो त्यहाँ। अब दुइटैलाई टक्क टक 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 माथि राख्नु पऱ्यो, कन्ट्रोल गरेर है। माथिको झ्याल छ भने माथि माथि राख्ने कि टक्क माथि। पहिला त कपी गर्नु पऱ्यो नि त, सब गया हुने मलाई लागेर क्या हुने। यहीँ बसौँ न आज, होइन मिज्यू, यहीँ बसौँ न, अब के जाने मा राति नि गएर के गर्ने हो।
सर यहाँ त बाल्कनी पो छ त।
हजुर हजुर,
कहाँ हाल्दैछु कि झ्यालको यहाँ बाल्कनी छ।
त्यहाँ त ढोका चाहियो नि होइन, सबमा झ्याल बनाउनु भएको रहेछ। ल यहाँनिर बाल्कनी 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 यहाँको उताको बाल्कनी त्यहाँनिर ढोका राख्नु, यता झ्याल राख्नु।
ढोका यहाँ ढोका यहाँ छ।
जस एउटा झ्याल भए पुग्यो, के अरे एउटा ढोका भए पुग्यो, दुईवटा झ्याल छ, ठिकै छ त। त्यो वाललाई चाहिँ अलि यता सार्नु पर्ने होइन,
हजुर, त्यो मिस्टेक भयो।
अलि मिलाउनु। अब जति सक्नुहुन्छ भोलि गर्नु है। अब अनि त्यसपछि भोलि सुरु गरौँला नि त होइन, के भन्नुहुन्छ? भोलि त बिदा होला नि,
भोलि भोलि के हो र?
बिदा हो भन्दै हुनुहुन्थ्यो त अघि, भोलि स्पेसल डे हो नि त।
ए कलेज बिदा? ए अँ, कलेज त बिदा हो।
कलेज बिदा भएपछि त घरमै हुनुहुन्छ होला पक्कै पनि, कि कहीँ जाने हो?
होइन, घरमै हो।
घरमै भएपछि टक्क डिजाइन बनाउनु, भल्ल घर राम्रो घर बनाउने होइन,
हजुर।
अनि पछि टक्क यस्तै घर बनाउने।
सर लास्टै थाकिने रहेछ हौ यो गर्दा त।
के थाकिन्छ र यति गर्दाखेरि, औँला मात्रै चलाउने त।
अनि सर यसलाई रोटेट गर्ने चाहिँ कसरी हो नि?
रोटेट भन्नाले झ्याललाई हो, झ्याललाई सेलेक्ट गरेर यता लैजानु त, एक कुनै ठाउँमा अर्को ठाउँमा लैजानु त, कपी गरेर।
रोटेट अँ। कपी होइन, ल मैले मुभ गरिदिएँ पहिला। अब भन्नु त।
ओके ल, अब रोटेट गर्नलाई यहाँनिर रोटेट भन्ने अप्सन छ नि, त्यो मुभको तलतिर, त्यसरी होइन,
ए यहाँ छ।
निस्किने हो क्या हो, 2 मिनट। ल हो, त्यहाँनिर प्लेन राख्नु पऱ्यो कि त्यो प्लेनलाई चाहिँ कतातिर मुभ गर्ने त, रोटेट गर्ने त जहिले पनि जेड एक्सिसको अबाउटमा रोटेट गर्ने कि। जेड भनेको चाहिँ त्यो निलो भनेको जेड एक्सिस हो। अब अप एरो प्रेस गरिदिनु त, अप एरो प्रेस गरेपछि अब जेड प्लेन लक भयो। अब लक भइसकेपछि यहाँनिर यो कहाँनिर एउटा कुनै एउटा पोइन्टमा, झ्यालको एउटा पोइन्टमा लैजानु, एउटा पोइन्ट हो त्यहाँनिर अप एरो कि प्रेस गर्नु पऱ्यो पहिला। ल अनि क्लिक गर्नु, त्यहाँनिर क्लिक गरेपछि हो अब घुम्छ, 90 डिग्री हान्नु त, 90 हो। अब यतापट्टि यसरी फर्क्यो नि त होइन,
हजुर।
फेरि रोटेट गर्नुपर्ने, फेरि त्यसरी नै सेलेक्ट गर्ने। अनि अब कति डिग्री चाहियो रोटेट, अब 90 डिग्री त नर्मल्ली गरेर हुन्छ, 90 डिग्री गर्ने है त,
हुन्छ।
सकिन्छ।
हजुर।
ढोका पनि यसै तरिकाले गर्नु ल,
हुन्छ।
त्यहाँबाट ल्याएर राख्नु। अब भोलि कति सक्नुहुन्छ गर्नु, अन्त भोलि फेरि भेटौँला है त।
हुन्छ।
ल good night.
Good night sir, घर जानु।